हजुर, समग्रमा हेर्दा चाहिँ अब केही चुनौतीपूर्ण पनि थियो। सबै समस्याहरूलाई पार गर्दै, सबै चुनौतीहरूलाई पार गर्दै आज चाहिँ त्यो खुसीको क्षण मिलेको छ। खुसी नै छु। टिपटप हेल्थ नेपाल अब हामी लिगमा पनि सोझो 3 सेटमा हारेको टिम हो हामी टिपटपसँग। अब जसरी त्यो समयमा चाहिँ थोरै कम्बिनेसन नमिलेर होला सायद, तर हाम्रो नम्बर पनि 22-23 22-23मा हारेको थियौँ। त्यो 2-3 नम्बरलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने चाहिँ हाम्रो जित चाहिँ अवश्य छ भन्ने चाहिँ त्यो चाहिँ लागेको थियो मलाई। त्यस्तै नै भयो, अब जित्यो पनि।
आफ्नै टिमको कुरा गर्दाखेरि विदेशी प्लेयरहरू जुन पाकिस्तानी प्लेयरहरू थियो तिनीहरू स्कोर गरिरहेको थियो र त्यो बाहेकको तपाईँले एउटा नेपाली प्लेयर जो चाहिँ हरेक बलमा तपाईँले स्कोर गरिराख्नुहुन्छ, आजै पनि तपाईँले दुईवटा बाहेकमा सबैमा स्कोर आयो, के आफ्नै गेमलाई हेर्दाखेरि के भन्नुहुन्छ?
हजुर। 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 यस्तो छ, अब उनीहरू पनि अब 3जना मात्र आएको छन्, 3जना मात्र आएको हुनुहुन्छ अब पाकिस्तानी प्लेयर, उहाँहरू मात्र खेलेर गेम टुर्नामेन्ट पुरै टुर्नामेन्ट जित्ने त होइन। हामीले पनि त्यही साथसाथै हामीले पनि थोरै साथ सपोर्ट गरिदिएको भए त्यो टुर्नामेन्ट हामीले जित्न सकिन्छ नि त। त्यही भएर त्यही गर्दा अब हामी थोरै सपोर्ट चाहिँ गर्नुपर्छ उनीहरूलाई भन्ने लागेर चाहिँ आफ्नो जति छ त्यो बेस्ट दिएर खेल्दा चाहिँ आज जस पर्फर्मेन्स राम्रै भयो, सबैले माया गरिदिनु भयो। त्यही।
डोमेस्टिक टुर्नामेन्टहरू तपाईँहरू धेरै
फर्स्ट अफ अल त यो अब कभर हलमा खेल्नु छुट्टै अब आनन्द मजा, त्यो दर्शकहरूको क्राउड, त्योले नै अब मान्छेलाई प्रभाव पार्छ। अब बाहिर पनि अब त्यति नराम्रो त हुन्न कि बाहिर खेल्नमा फेरि अलिकति यो ठुलो टुर्नामेन्टभन्दा अब सानसाना टुर्नामेन्टमा अलिकति फरक नै हुन्छ। अब त्यही नै।
म्याच एक्सपोजरको हिसाबले के भन्नुहुन्छ, यो विदेशी प्लेयरहरूसँग सम्मिलित भएर खेल्दाखेरि कतिको अनुभव पाउनुहुन्छ?
पहिलो सबैभन्दा प्रथम त अब मैले यो रुकुम पश्चिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दसौँ पिएम कपमा चाहिँ मलाई यो रुकुम पश्चिमदेखि खेल्ने अवसर दिनुभयो। त्यसपछि के सोध्नु भएको थियो अरे?
अब यो लिग, यो टुर्नामेन्ट जितिसकेपछि तपाईँहरू काबा लिग, काबा क्लब च्याम्पियनसिपको लागि छनौट भइसक्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब कतिको च्यालेन्जिङ देखिराख्नु भएको छ काबा?
छनौट चाहिँ भएको छौँ, अब हेरौँ कस्तो हुन्छ। अब च्यालेन्जिङ त च्यालेन्जिङ नै छ। अब नेपाली यो काट्नु।
यही मेहनतले पुग्छ अथवा अझै थप मेहनत चाहिन्छ?
थप मेहनत चाहिन्छ। अब यतिको खेलेर चाहिँ हुँदैन। उहाँ पनि अब थुप्रै विदेशी क्लबहरूबाट आएको हुनुहुन्छ सबै खेलाडीहरू। यतिको गेमले चाहिँ पुग्दैन, थप मेहनत गरेर थप प्र्याक्टिस गरेर चाहिँ जानुपर्छ।
तपाईँको यसमा आजको दर्शक हेर्नुभयो, सबैले रुकुम पश्चिम भनेर हुटिङ गरिरहेको थियो, के भन्नुहुन्छ दर्शक?
हजुर। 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 दर्शकलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु जो यति धेरै माया गर्नुभएको छ, यो खेल मैदानमा आएर यति सपोर्ट गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।